ल, अघि हामीले area of column, area of steel bar र एरिया अफ कङ्क्रिट भनेर निकाल्यौँ है। अब योभन्दा अगाडि बढौँ हामी। अब हामीलाई थाहा छ कम्पोजिट बारमा के हुन्छ भनेपछि कम्पोजिट बारमा इलोङ्गेसन सेम हुन्छ है। दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मेम्बरको इलोङ्गेसन सेम हुन्छ र त्यसको स्ट्रेन पनि सेम हुन्छ है। अब हामीले त्यही कन्डिसन युज गरेर यहाँ हामीले न्युमेरिकल गर्छौँ। Now strain same हुन्छ है दुइटैको। Strain in steel equals to strain in concrete है। यस्तो हो भने अब स्ट्रेन भनेको हामीलाई हुक्स लबाट हामीले पढेका थियौँ। हुक्स लबाट हामीले स्ट्रेन ईले पनि डिनोट गर्छ अथवा ईले पनि डिनोट गर्छ। स्ट्रेन भनेको के हो त? स्ट्रेन भनेको stress upon modulus of elasticity हो है। अब हामीले स्ट्रेन इन स्टिल निकालिरहेको छौँ भनेपछि यो भनेको stress in steel divided by modulus of elasticity of steel। यता के आउँछ? Stress in concrete divided by modulus of elasticity of concrete है। यो implies sigma steel is equals to के आयो भनेपछि मैले यता क्रस मल्टिप्लाई मात्रै गरेको, अरू केही गरेको छैन, ES upon EC into sigma C है त। यो गऱ्यो भने sigma S is equals to, अब हामीलाई क्वेसनले के दिएको छ भनेपछि क्वेसनले हामीलाई दिएको छ नि ES upon EC is equals to 18 भनेर यो हामीले क्वेसनले दिएको हो। यता क्वेसनले दिएको छ भनेपछि अब हामीले त्यही कन्डिसन युज गर्छौँ है। यसमा चाहिँ हामीले के गर्छौँ त, यो भनेको 18 सिग्मा सी आयो, यसलाई हामीले इक्वेसन फर्स्ट भन्ने। अब हामीलाई कम्पोजिट बारमा के थाहा छ भने चाहिँ कुनै पनि कम्पोजिट बारमा फोर्स लाग्यो भने त्यसको मेम्बरहरूले फोर्स लिन्छ, फरक फरक फोर्स लिन्छ है। दुइटै मेम्बरले इक्वल फोर्स लिन्छ भन्ने हुँदैन, दुइटै मेम्बरले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो स्ट्रेन्थमा फोर्स लिन्छ। त्यस्तो हो भनेपछि अब हामीलाई total load P equals to load on steel plus load on concrete है, कङ्क्रिट है त। यस्तो हुन्छ। यो भइसकेपछि अब तिमीहरूको के हुन्छ भनेपछि टोटल लोड पी भनेको कति थियो हाम्रो क्वेसनले दिएको थियो हामीलाई टोटल लोड पी भनेर हामीलाई क्वेसनले कति दिएको छ भनेपछि 1000 kilo newton। Total load त हामीले 1000 किलो न्युटन लगाएको हो नि त होइन। त्यो 1000 किलो न्युटन हामीले फोर्स लगाइसकेपछि अब टोटल लोड भनेको हाम्रो कति छ 1000 is equals to load on steel भनेर अब हामीले कसरी निकाल्ने भनेपछि हामीलाई थाहा छ नि स्ट्रेस भनेको के हो त, स्ट्रेस भनेको फोर्स अपन एरिया हो। फोर्स अपन एरिया हो भनेपछि लोड भनेको के आउँछ, एरिया इन्टु स्ट्रेस आउँदैन, एरिया इन्टु स्ट्रेस आउँछ। त्यही भएर लोड अन स्टिल भनेको stress on steel into area of steel plus load on concrete भनेको stress in concrete into area of concrete है। यो हो भने 1000 is equals to sigma S into AS। Sigma S भनेको यहाँ माथि हाम्रो रिलेसनबाट के आएको छ, sigma S is equals to 18 times sigma C भनेपछि 18 times sigma C into area of steel। Area of steel भनेर यहाँ हामीले अगाडि निकालेको थियो यो भेल्यु, त्यो भेल्यु राखिदिने त्यो एरिया अफ स्टिलको ठाउँमा है। सिग्मा सीको ठाउँमा सिग्मा सी नै राख्ने। एरिया अफ कङ्क्रिट भनेर हामीले पहिला यहाँ निकालिसकेको छ है। त्यो हो भनेपछि कति आयो 246073.01। अब यो इक्वेसनलाई हामीले सोल्भ गऱ्यो भने solving this sigma C is equals to कति आयो त, sigma C is equals to हाम्रो आउँछ 3.16 into 10 raise power minus 3 kilo newton per mm square भनेर आउँछ है। यसलाई मैले किलो न्युटनमा लानु पऱ्यो भने के अरे न्युटनमा लानु पऱ्यो भने कति आउँछ त 3.16 इन्टु के अरे 3.16 newton per mm square आउँछ। अब मलाई निकाल्नु पर्ने के थियो, स्ट्रेस इन कङ्क्रिट र स्ट्रेस इन स्टिल मात्रै थियो। स्ट्रेस इन कङ्क्रिट त मैले निकालिसकेँ। अब स्ट्रेस इन स्टिल भनेर कति आउँछ त भन्दा यहाँ हामीलाई रिलेसन छ नि, stress in steel is equals to 18 times sigma C भनेर भनेपछि 18 इन्टु 3.16 गरिदिने, यो आउँछ तिमीहरूको 56.